बेबी सागर चाहिँ भव्य तालले मनाउँछु, रमाइलो गर्छु। अब जसोसुकै भने एकचोटि आउने हो, बारम्बार गर्ने कुरा होइन। त्यो चाहिँ अब राम्रै तरिकाले गर्छु जस्तो लाग्छ कि अब घरमै गर्दा पनि कोठा दुईटा दुईटा छ, फरकिलो नै छ। बाहिर गर्दा खर्च पनि धेरै हुन्छ होला। यो बेलामा अब पैसाको नि आवश्यकता छ नि त।
पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबजना एकदम सन्चै नै आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज पनि भ्लग चाहिँ मैले सुरु गरेको छु भन्नु पऱ्यो। अनि आज चाहिँ मौसम एकदम पर्फेक्ट छ। अनि आज चाहिँ इच्छुलाई के भन्छ अरे त्यो जुगाको दबाईहरू के के खुवाउनु लैजानु पर्ने छ। अब एकछिनमा चाहिँ नानीलाई रेडी पारेर लिएर जान्छौँ। अनि आजको मौसम चाहिँ बवाल छ कि आज चाहिँ हावाहुरी सरर लगाएको छ। हाम्रो घरमा यो मेवा देख्दा खाम खाम लाग्छ तर खान मिल्दैन, यस्तो छ, बिजोग छ। सो हरियाली देख्न सक्नुहुन्छ कस्तो मजाको भएको छ हरियाली चाहिँ। अब एकछिनमा पर्खेछ नै आउँछ होला, अनि त्यसपछि जानुपर्ने हुन्छ। इच्छुलाई चाहिँ जुगाको दबाईहरू खुवाएर ल्याउनु पर्ने हुन्छ। त्यसपछि गएर के के गर्छु त आज म त्यो पनि देखाउँदै गर्छु। सो हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ एकछिनको लागि चाहिँ भनौँ न, एकछिनको लागि चाहिँ म अफ हुन्छु। त्यसपछि अहिले पछि के के गर्छु त्यो पनि देखाउँछु। हेर्न चाहिँ नभुल्नु होला भ्लग इन्डिङसम्म। र आज चाहिँ मैले केही क्वेसनहरू पनि, क्वेसन भन्दा पनि केही चिजहरू हजुरहरूबाट पनि लिन चाहिरहेको छु र हजुरहरू पनि प्लिज कमेन्ट गरिदिनु होला के गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुँदैन भनेर। एकदम कन्फ्युजनमा छु म चाहिँ। त्यो कुरा चाहिँ मैले आज कमेन्टमै हजुरहरूलाई भ्लगमै सोध्नेछु। सो इन्डिङसम्म हेरेर साथ दिनुहोला भन्ने चाहन्छु। सो अब एकछिनको लागि चाहिँ बाई बाई। एकदमै जाँगरिलो हुनुभएको छ मम्मी, त्यो कुर्ता मिलाउने के हो र त्यस्तो?
कहाँ हिलो हिलो हुन्छ नि,
अनि कसरी गर्नु त नि मैले भ्लग, त्यो त भ्याउने।
अहिलेसम्म तल झारेको
हाम्रो मम्मी फेरि पोज पोजमा गर्नुहुन्छ क्या कामहरू चाहिँ अलिकति। अनि यहाँ पुरै अब त्यो घाँस फाल्ने भनेर यो मच्छर अति लाउनु थालेको क्या गाई आजभोलि चाहिँ। त्यो कारणले गर्दा पनि अनि मम्मीले चाहिँ घाँस फाल्न लाउनु भएको रहेछ कि यहाँनिर चाहिँ। ए सरसफाइ कार्यक्रम सुरु भइरहेको छ। अनि इच्छुलाई चाहिँ आज के अरे त्यो पोलियो थोपा के भन्छ त्यो लाएर लिएर आएको। कहाँ उभिएर हेर्नु, कहाँ उभिएर उसले यहाँ पुरै हेरिरहेको छ। अनि लियो चाहिँ यस्तो छ हगेर यता तल तल तलै थोरै। सो अनि यसरी यहाँनिर सरसफाइ गर्न लाउनु भएको छ। यताको झिकिदिनु भयो। यहाँ चाहिँ अब त्यो भातहरू यताउति फालिन्छ नि त, अनि त्यसले गर्दा मल हुन्छ नि त। अनि त्यही मलहरू झिकेर बारीहरूमा लगाउन नि हुन्छ भनेर चाहिँ
साग लगाइदिनु भएको कि साग साग
के लगाइदिने मम्मी, साग लगाइदिने रे। अनि त्यही भएर चाहिँ यहाँ फाल्न लाउनु भएको छ। मम्मी चाहिँ उता कुनामा हुनुहुन्छ, कपडा सपडा सुकाएर। अनि अब यो सबै घाँसहरू अस्ति पनि त्यही भनेर त्यो फाडेको ठाउँमा फेरि घाँस पलायो।
अब त लगाइदिने हो त। अनि फन्नलाई कोही त कोदालोको सुई आफूले हाल्न जान्दिनँ,
कोदालो चाहिँ ल्याएको गाइसबाट हामीलाई बिड हाल्न चाहिँ गाह्रो भयो कि, अनि त्यही भएर फर्निचरमै लिएर गएर हाल्ने कि के गर्ने भनेर सोचिरहेको छौँ। बिड चाहिँ होइन कि बनाइदिन्छ नि त मम्मी त्यो बिड जस्तो।
बन्जरा बिडा हालिदिन्छ र केटा मान्छे जानु त जान्छ।
अँ केटा मान्छेलाई भन्ने कि त्यहाँ गएर भन्यो भने चाहिँ बनाइदिन्छ कि भन्ने आश छ। अनि मम्मी त्यहाँ पुरै फाड्नतिर लाग्नुभयो। या त्यो हिलो मम्मी हो के भयो, कसरी कोदालो खुट्टाले तान तानी बोलाएर कस्तो बेसरी कोतार्दै गाइस यसले त कस्तो तिहो हुने हो मम्मी यसको खुट्टाको नङ पनि
अनि मलाई के भनेर मैले पाएँ म भन्छु नि त रिसाएर।
झ्याउलो नै चलाउ उता अझ हो गर्छस् मलाई। अन्त इच्छुलाई चाहिँ हेर्नु त के आएर बसिरहेको थियो चाहिँ उसलाई चाहिँ। अनि आज के अरे त्यो पोलियो थो के भन्छ त्यो के अरे मम्मी त्यो जुगाको औषधि होइन, अँ जुगाको औषधि र भिटामिन खुवाएर लिएर आएको। अनि आज चाहिँ इच्छाले माछा मासु दुधहरू केही पनि खानु हुँदैन अरे। हेर्नु यो पछि पछि आएको त्यसले भेट्यो भए मलाई छोड्दैन थियो। के भयो इच्छु, कहाँ जानु पर्यो? यहाँ हेर्नु इच्छुको ताल। के भयो मम्मी? मम्मी त उता हुनुहुन्छ। मोबाइल छोड्दै नछोडी समातेर बस्छे। अनि यो चाहिँ आज हाम्रो घर आमिँदै मिँदै आइछे। मम्मीले के दुध लिएर आइज भन्नुभएको थियो। अनि आउँदै आएको थियो। अनि मम्मीले दुध ल्याउनु पर्छ भने पर्दै तलै जाऊ भनेको थियो। एकछिनपछि त मम्मी
होइन
सो गाइस यो चाहिँ अनि आइ अनि के भन्थ्यो नि चिया पकाएर आइ म आउँछु भन्थ्यो नि त। अनि त्यही भएर मम्मीले
अनि जुरुक्क आउने बित्तिकै बोलाएपछि के भन्ने त?
दुध लिएर आइज भनेको। एकछिनसम्म मैले म्यासेज चाहिँ हेरी, के म्यासेज त हेरी तर रिप्लाई नै गरिनँ। अनि यहाँ चाहिँ हाम्रो घरमा चाहिँ आज यो के अरे बरेलाको तरकारी पकाउनु भएको मम्मीले डराउनु पर्छ गाइस। हाम्रो मम्मीको एकदमै धेरै सिप छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ दाल झान्नु भएको छ मम्मीले चाहिँ। अनि इच्छु चाहिँ रोइ बासी उसको चाहिँ रोएरै जान्छ जिन्दगीभरि, के गर्छ घरि के।
चाहिँ अब काम छैन भन्न नमिल्ने, भाँडासाँडा चाहिँ माझी भ्याएँ भने मम्मी चाहिँ टक्क भाँडा मिलाउँदै हुनुहुन्छ उहाँले चाहिँ टाकटुक लाएर। अनि हाम्रो चाहिँ यो घरमा जहिले पनि यो नेवारी चामलमा गिलासै मात्रै पर्छ, गिलासै नभएर किने त भइसक्यो दिनदिनै हो कि। यसपालि पनि तपाईँहरूले नेवारी चामल लिएर आएको थिएँ, अनि त्यसमा पनि यही गिलास पऱ्यो होइन मम्मी, खालि यही परेर भयो मम्मी यो गिलास यही होइन र होइन यो यही है।
भयो 5।
कस्तो बुट्टे चाहिँ फेरि कस्तो राम्रो छ हेर्नु, भिडियोमा त कस्तो राम्रो देखेको मम्मी त। बुट्टा चाहिँ राम्रो छ तर पनि यहाँ दिनदिनै कतिवटा भयो मम्मी यो गिलास भयो होला है, एक दर्जनै हुन लागिसक्यो यो त,
भयो 5-6।
6-7वटा पनि बढी भइसक्यो लगभग। अब एक दर्जनै पुग्ला त, जहिले पनि नेवारी चामल ल्याउँछ नि जहिले पनि गिलास पर्छ, अरू चिज पऱ्यो मजाले लाउँछ होइन मम्मी। अनि आज टिकटक बनाउने होइन, टिकटक बनाउने होइन आज?
बनाउनु बनाउनु।
ल हेर्नु है त गाइस, आज मम्मीको आइडीमा टिकटक आउँछ कि आउँदैन अनि पछि हेर्नु होला। मम्मी चाहिँ कुर्ता सुर्ता फेरेर राम्रो चिर्चट्ट हुन्छ, अनि त्यसपछि त्यसमै बनाउनुहुन्छ हो?
ए हुन्न हुन्न।
ल त्यो कपडा फेर्नु भने म भ्लग गर्छु गाइस, अहिले पछि मम्मीले टिकटक बनाउनु थालेँ,
म कपडा फेर्दिनँ, म टिकटकै बनाउँदिनँ।
टिकटक बनाउनु हुन्न? ल त्यसो भए ठिकै छ। ल हेरौँ है त मम्मीले अब टिकटक बनाउनुहुन्छ किन, किनकि हाम्रो मम्मीले टिकटक नहालेको कति भयो, तिहारमा हाल्नुभएको थियो क्या त, तिहारमा राम्रो कुर्ता लाउनु भएको थियो नाइकिङ हजुरहरूले पनि याद गर्नुभयो होला कतिजना चाहिँ रजनी मम्मी कस्तो राम्रो कुर्ता भन्नुभएको थियो नि, हो त्यही कुर्ता लगाएर लास्टचोटि बनाउनु भएको थियो। ओहो टिकटक बनाउने
फेरि यहाँ टिकटक सिकटक बनाउनु होइन कि मेरो यहाँ फोहोर भएन अनि त्यही भएर।
होइन मेरो गाइस, टिकटक बनाउनलाई नै हो मम्मीले यहाँ नङमा यसरी पालिस लगाएर चिरचट्ट बनेर अब कपडा सपडा फेर्नुहुन्छ अनि राम्रै बन्नुहुन्छ। अहिले यस्तो भस्सारे भएर बस्नुभयो, अहिले पछि चिरचट्ट भएर राम्रै भएर मम्मीले टिकटक बनाउनुहुन्छ। अनि भ्लग आउनुभन्दा अगाडि नै आउँछ मम्मीको टिकटक चाहिँ, अन्त टिकटकमा हेर्नु है त मम्मी कस्तो राम्रै भएर बनाउनुहुन्छ नि। अहिले चाहिँ पुरै पालिस लाउँदै हुनुहुन्छ गाइस। सो मम्मी चाहिँ रेडी हुँदै गर्दासम्म चाहिँ म बनाउँछु। अब चाहिँ मम्मी रेडी हुँदै गर्नुहुन्छ, त्यति बेरसम्म चाहिँ म आफ्नो टिकटक बनाइधाउँछु। मैले पनि भयो 4-5 दिन पनि ओभर भएर टिकटक नहालेको छु। सो हाम्रो घरमा चाहिँ हेर्नु घाम चाहिँ यहीँ मात्र लाग्छ कि टुलुक्क, अरू ठाउँमा लाग्दैन। यस्तो छ हालत। यहाँ चाहिँ कस्तो मस्त लागिरहेको छ। सो अब म चाहिँ एकछिन टिकटक बनाउँछु अनि पछि चाहिँ आउँछ होला एकछिनमा खाना खानु। खाना चाहिँ खा भनेको खाइनँ, अनि गुन्द्रुक पकाउनु भएको थियो मम्मीले, गुन्द्रुक अन्त के के, अनि गुन्द्रुक चाहिँ लिएर गयो, अरू चाहिँ खाइनँ। सो अब एकछिन रेडी हुनुभयो। मैले दुईवटा टिकटक बनाएर पोस्ट गर्दा पनि मेरो मम्मी रेडी हुनु भ्याउनुहुन्न, अनि मम्मीलाई त लाज लाग्छ अरे कि यस्तो इच्छालाई पनि बनाउने हो मम्मी? तिमी नि बनाउने हो? बनाउने हो के रे?
चप अरे।
हाम्रो मम्मीलाई पनि देखाएर। के हो पप भनेको? त्यो थाहा छैन मलाई, पप भनेको के हो मलाई थाहा छैन। आउनु न हौ। त्यही होला नि। हिल लगाउन, हिल राम्रो देखिन्छ त्यसमा, हिँडेर बनाउने हो भने त। चिटचट्ट हुनुभएको छ। अनि चाहिँ अब बाहिर गएर बनाउनु पर्ने हुन्छ। अनि घाम त तपाईँहरूलाई मैले देखाइहालेँ मस्त लागिरहेको छ भनेर चाहिँ। मम्मी नआउनु हुन सक्छ कोही बेला भन्न भने सुड्डीसँग एक लट भएर न चित्तै बुझ्दैन गाइस। सो मम्मी नै निस्किनु हुन्न हौ। यस्तो मम्मीको फाइनल लुक्स देखाऊँ भनेको कहाँ भाग्नु हो भाग्नु हो। मम्मीको एक्सहरू सबै भक्लक्कै ढलोस् न भनेर के अरे निस्किँदै निस्किँदैन छुट्टी। रजनी मम्मी इन्ट्री भइन्, आउनु आउनु केही हुन्न। हो आम्मा मम्मी लास्टै राम्रो देख्यो हौ तपाईँ त। तपाईँका एक्सहरू सबै ढल्ने भयो आज, पुक्लुक्कै भएर पुक्लुक्कै ढल्ने भयो।
छ्या मेरो यहाँ
भ्लग हेऱ्यो भने ओहो मम्मी के हो त झलल, के चिजको कमी भयो यसमा? खै त अन्त एकचोटि हो त माला मिलाउनु, माला ओ त्यो माला।
कता कहाँ के भएको मलाई
ओहो मम्मी तपाईँ त के हो त नि,
मोबाइल खस्ला फेरि।
छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले। ल आउनु आउनु बाहिर हेर्नु बनाउने। अनि आउनु नि त
नानी गएछ कि मोबाइल लिएर?
नानी, ओहे मोबाइल लिएर के आएको छ त नि यसले मोबाइल के नि गर्दैन। आउनु, रिसायो भने मात्र हो फाल्ने। पानीको मान्छे हो। कता बनाउने, यता बनाउने कि उता?
पानीको मान्छे भनेर धाराको
होइन के खाने पानीको मान्छे के। कस्तो राम्रो देखेको हौ मम्मीलाई त यो कुर्तामा त आमामामामामा झलल्ल। मम्मी त रजनी मम्मी त झलल्ल के भएको यहाँ? ओहो है के दलेर आउनुभयो यस्तो? हाम्रो मम्मी चाहिँ यस्तो बेला बेला के के दलेर हिँड्नुहुन्छ कि यस्तो यस्तो इच्छाको कामहरू। ल भयो ल ल आउनु। सो अब मम्मी चाहिँ यहीँ बनाउनु है मम्मी, शीतल यहीँ चाहिँ यहीँ राम्रो आउँछ होला।
कता
यहाँ ल यतापट्टि उभिँदा एकचोटि कस्तो देखिँदो रहेछ। सो गाइस मम्मीलाई चाहिँ अति नै राम्रो देखेको छ। अनि इछु अनि तपाईँको पछाडि पछाडि हिँड्छ, अनि त्यसो त हुँदै हुँदैन नि इछु पछाडि राम्रो आँखा आउनु चाहिँ।
त्यहाँ बस्छ नि एकछिन। राम्रो है होइन त।
यो सल यसकै हो मम्मी, कस्तो डिफ्रेन्ट देख्यो गाइस। सो म अब चाहिँ मम्मीको हल्का रिल्स बनाएर आउँछु।
उसको सुरुवालमा म्याच गरेको त।
हामी चाहिँ घरमा गएर यताउति भ्याएर आयौँ अनि मुखबाङ पनि गरेको थिएँ। आन्टी छ नि मेरो रोटी
जय नेपाल।
हालिदिनु हालिदिनु, छिटो ढिलो भइसक्यो, मार्न मात्रै बाँकी छ नानी घरकाले।
प्लास्टिकको रोटी दिनुहोस् त।
यस बेला बल्ल भ्याएका मान्छे हेर्नु त दिउँसोबाट
अचार हाल्नलाई
एउटा छैन। ए यसमै हुन्छ, ल पर्छ यसमा हाल्छ,
उयो झोलामा हाल त कहाँमा।
भ्लगिङ हुँदैछ होइन?
हुँदैछ है हुँदैछ। सो गाइस अनि यहाँ चाहिँ रोटी लिएर आन्टी बाई,
ल बाई, ल See you tomorrow.
अब त फोन गर्छु है सुरुमा। ल हुन्छ दाइ। सो गाइस अनि हामी चाहिँ यहाँ रोटी दुईवटा लियौँ, रोटी चाहिँ मम्मीको फेभरेट हो। अनि फेरि आज इच्छुले चाहिँ मासु खानु हुँदैन कि उसले चाहिँ। अनि फेरि हामी सबैजनाले त हजुरहरूले योभन्दा अघिल्लो भिडियो त हेर्नु नै भयो होला मुकबाङ गरेको, त्यसमा चाहिँ मम्मी I mean हामीहरूले चाहिँ मोमो चाउमिन खाएको थियौँ। अनि फेरि कतिजनाले चाहिँ मम्मीलाई चाहिँ दिनु भएन, यस्तो यस्तो कमेन्ट त अभियसली पनि आउँछ आजको अब अघिल्लो भिडियोमा होइन। अनि मम्मीलाई चाहिँ अनि त्यही भएर हामीले चाहिँ मोमो लैदिने भनेर अनि त्यहाँ चाहिँ मोमो अर्डर गरेर अब लैदिनु पर्ने हुन्छ मम्मीलाई चाहिँ। अनि इच्छुलाई चाहिँ के गर्ने हो साँच्ची उही,
इच्छुलाई रोटी
अब मोमो दिएपछि त्यसले रोटी खान्छ। अब मम्मीलाई अब लुकाएर खानु भन्नुपर्छ, किनकि नानुलाई चाहिँ आज जुगाको दबाई खुवाएको थियो नि त, अनि त्यो कारणले गर्दा दिनु हुँदैन उसलाई चाहिँ।
मम्मीलाई आज लुकेर खानु भन्ने दिनु हुँदैन नि त।
अनि इच्छु एलेस र मम्मीले चाहिँ खानुहुन्छ होला, अब मम्मीले के गर्नुहुन्छ भन्ने कुरा हो। अनि दिन्छ दिन्छ भने चाहिँ यस्तो अँध्यारो पुर छ, अँध्यारो भएको छ, तर नि हामी हिँड्न छोड्दैनौँ गाइस। आमामा हाम्रो जिन्दगी चाहिँ तल र माथि गर्दैमा जाने भयो सधैँ, केही छैन। सब छिटो छिटो त्यहाँ मोमो अर्डर गरेर मोमो लिएर जानुपर्ने हुन्छ। जिस्काएर भन्नु अब मम्मी त के भन्छ। सो गाइस अनि मम्मीलाई पनि ल्याइदिएँ मोमो, अब मम्मीले छोडिदिनु।
यो चाहिँ भएन तर
अँ यो चाहिँ भएन, पुग्यो कि त्यसरी।
यो चाहिँ भएको भने के हुन्छ, अब हुँदाखेरि चलाउनु हुने, उता हुँदा उता पो, उता हुँदा उता
खै
के ऊ आऊ हाता
भयो। कस्तो रहेछ त
मोमो खान्छु, मोमो खाने रे गाइस।
लु ल्याउ त एउटा प्लेट हालिदिन्छु
ए आमा कस्तो धमिरो आएको हेर, कभरको कारण हो कि के को कारण हो थाहा छैन। आउनु चाहिँ खतरा धमिरो। आमामामामामा
मोमो भनेपछि केही भए हुन्छ मेरो छोराछोरीले।
मोमो भनेपछि त ओ my God.
एल्लु त झन् ए इच्छा त झन् क्रेजी।
मोमोको तातो छ मम्मी।
हेर त मोमो रे छ।
मोमो भनेपछि चाहिँ यस्तो गर्छन् हाम्रो घरमा, देख्न सक्नुहुन्छ।
इच्छाले भित्रभित्रको खाएर एक प्लेट टुट्छे। आहा
ल खाऊ
ल खाऊ खाऊ मेरो छोरा।
बसेर खाऊ।
खाऊ मोमो खाऊ।
कटु दिनु कटु लगाइदिएपछि म यसलाई हालिदिन्छु ल।
अब
कटो चाहिँ लाएर खुवाउनु पर्यो।
बिचरा। अब चाहिँ हाम्रो यहाँ एलएसडब्ल्यूलाई होमवर्क गराउनु लागेको छौँ। अनि एलएसको होमवर्क चाहिँ अति धेरै हुन थाल्यो क्या आजभोलि। अनि त्यसपछि यो सबै हो कि यो बुकमा देखाएको छ नि अक्षर यत्रो सानोलाई नि यत्रो यत्रो होमवर्क हुन्छ। अनि अघि पनि एक पाना होमवर्क गरेर भ्याएर बल्ल अहिले गर्दैछ। पहिला हातले देखाउने, हातले देखाउने कहाँ पुग्यो त्यहाँ। अनि त्यसपछि एलुले पनि उता, ए एलुले इच्छुले पनि उतानिर केयर कार कम्पनी गरिरहनु भएको छ। उहाँलाई पनि अब दाइसँगै पढ्न मन लाग्यो भनेर हेर्दै लेख्दै गरेँ यस्तो गरेँ कि, तर लेख्नु चाहिँ केही पनि लेखेँ।
अटेन।
खै बेबी त्यहाँ तल तल लेख्दै जाऊ न। बेबी खै कस्तो लेख्यो?
इति बिसम्म अट्यो।
हँ भीसम्म अट्यो। त्यसलाई यस्तो गर्दैछ र त त्यो ल्याउ त पेन्सिल ल्याउ त। भीसम्म अटेपछि यस्तो गरेर ई र एस लेखेर छोड्दै ल अब अर्को लेखेर। सो गाइस अनि एलएसले यसरी होमवर्क गर्दैछ। इच्छुले चाहिँ यहाँ लेखेकी छिन् यसरी। अनि उहाँले चाहिँ त्यहाँ भित्तामा पनि केर्नु भएको छ। इच्छु तिमीले एबिसी लेखेको हो? हो के लेखेको?
P
ABCD लेखेको
B B C D A B C D S A B C D B.
हो? ABCD लेखेको। उसको चाहिँ एबिसिडी यस्तो छ guys. अनि एल्लुको चाहिँ यसरी होमवर्क गर्दैछ। अब हेरौँ कति बेर लाग्छ होमवर्क गर्नलाई।
Mommy, A B C D.
मम्मी चाहिँ हजुर ABCD लेखेको ए। अनि एलएसले चाहिँ होमवर्क गर्दैछ। अब उसलाई कति घन्टा लाग्छ थाहा छैन, यत्रो धेरै छ नि त, त्यही भएर अब सो होमवर्क भ्याइ चाहिँ आउँछु।
Mommy, mommy.
यतिकै सिधै गरिदिनु।
यत्तिकै गर्दै हुन्छ,
मम्मी बाटोमा के खुवाउँछु खुवाउनु भनेको
यत्तिकै होइन नचलाइकन।
के मोबाइल देख्दैछु
ल ल भात हाल्ने भात हाल्ने।
मलाई भोक लाग्यो
भिडियो अन
छैन। ए आउँछ
अन गरेर
ल
मान्छे
ल घुम है,
यता हो के यो हात
यता आउने यहाँ आउने, मम्मी अलि अगाडि आउनु त। ल घुमा घुमा घुमा, ल
मम्मी घुमायो भयो
ल भयो भयो। यो चाहिँ इन्ट्रोको लागि के।
भयो। अब
ल सो गाइज, अनि बिहानदेखि चाहिँ लक्ष्मीले भ्लग सुरु गरिरहेको थियो, अनि बिचमा चाहिँ म आएको छु। अनि त्यसपछि अनि के छ अब आजको विचार प्लानिङहरू चाहिँ के छ?
हो। अनि आज चाहिँ अब यहाँ घरमा कोही पनि हुनुहुन्न, त्यही भएर मम्मीले क्यामेरा समाउनुहुन्छ। कस्तो लागिरहेको मोबाइल समाउँदा? एउटा जागिर दिन्छु तपाईँलाई म,
मोबाइल हुन्छ। कति दिनुहुन्छ तलब?
तलब चाहिँ दिन्न, त्यही हो।
कति पुरै देखाउने कति कति देखाउने हेर्नु त
अब हजुर देखाउँछु है, हेर्छु है। ए त्यता नराम्रो भएर चाहिँ मम्मी तपाईँ यता बस्नु,
म।
तिमी त्यहाँ बस्छ। आज मम्मीले क्यामेरा समाउनुहुन्छ, यस्तो अलि मिलाउने है मम्मी,
ल कसरी भन्नु त यत्तिको?
यत्तिको गर्ने है, यत्तिको।
दुईटा हातले
ल दुइटाले समाउँदा त क्यामेरा छेकेला नि।
ल के ल मम्मी तपाईँले प्रश्न दिनु, हामी उत्तर दिन्छौँ है। म तपाईँलाई कानमा के के प्रश्न सोध्नु भन्छु, के अरे यो उसको बारे होइन, के अरे बेबी सावरको बारेमा सोध्नु ल है, हामी उत्तर दिन्छौँ है।
के ए ए के भनेर सुन्नु?
5वटा क्वेसन सोध्नु है, मैले भर्खर कानमा भने त।
ए अनि कहिले गर्ने के गर्ने भन्ने?
अब सोध्नु न।
ल
सो गाइस आज चाहिँ मम्मीले प्रश्न सोध्दै हुनुहुन्छ अनि हामी दुईजनाले चाहिँ एन्सर दिन्छौँ। ल हामी अगाडि आउँ न।
ल ल
ल ल मम्मी सोध्नु प्रश्न।
अनि
मम्मी नै अप्ठ्यारो बनिसक्नु।
के भनेर सोध्ने के अरे?
अब सोध्नु न तपाईँलाई मनमा के के लागिरह
अब तपाईँहरू अब तपाईँलाई कस्तो लागिरहेछ, लक्ष्मीलाई कस्तो लागिरहेछ?
तिनचोटि अब
अब बेबी सागर पनि आइसक्यो, कस्तो तरिकाले मनाउने के गर्ने भन्ने प्लानिङमा हुनुहुन्छ तपाईँहरू?
भन। ल गाइज अब मम्मीले चाहिँ क्वेसन सोध्नु भएको छ, अब लक्ष्मीले एन्सर दिन्छन्। बेबी सावर कहिले गर्ने र अब बेबी सावर कस्तो तरिकाले गर्ने, अब बाहिर गर्ने कि घरमा गर्ने कि, अब कुन डेटमा गर्ने, मतलब अब 8 महिना पुगेपछि गर्ने कि 7 महिना पुगेपछि गर्ने कि, होइन मम्मी यही प्रश्न है तपाईँको।
कस्तोमा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ, कस्तो सोचिया, कस्तो विचार छ, के छ?
बरु यस्तो गर्नु ल, तपाईँ र लक्ष्मी जानु बरु ल, सो जानु त एकचोटि।
आफू चाहिँ नभन्, मेरो बेविचार हो नि।
होइन लक्ष्मीले एन्सर दिन्छ तपाईँको, होइन लक्ष्मीले एन्सर दिन्छ, म यहाँबाट सोध्छु। ल लक्ष्मी, ल
मम्मीको बेबी सावर गर्ने।
मेरो त्यो देखि के भन्ने हो?
ल
ल
के भन्छ अरे, अब बेबी सावर त्यही 8 to 9 मन्थको बिचमा होइन मम्मी?
एलेक्स।
त्यही होला, अब 8-9 मन्थको बिचमा होला सायद गर्ने चाहिँ।
ल
घरमा सोच त घरमै थियो, बट अब घरमा चाहिँ हेरौँ सायद, किनकि मान्छे धेरै नै हुन्छ, हाम्रो क्रेजी टिम प्लस अनि आन्टीहरू पनि हुनुहुन्छ नि त, लक्ष्मी आन्टीहरू सानीमा सबैजना हुनुहुन्छ, हेरौँ अब कता हुन्छ। अनि लोकेसन चाहिँ अनि बेबी सावर गर्नको लागि सपिङ नै गर्नु छ गाइस। दुपट्टा साडी
दुपट्टा सारी मेरै लगायो भइहाल्यो।
सो गाइज अनि बेबी सावर गर्ने प्लानिङ भइरहेको छ यहाँ चाहिँ। अनि मम्मीले चाहिँ अनि आफ्नो दोपट्टा के अरे
अब कस्तो तरिकाले मनाउने बेबी सागरमा त खासै सारी
कस्तो
बेबी सावरमा त माइतीबाट फलफुल लिएर आउँछन् गाई सुरुमा,
फलफुल लिएर आउनु पर्यो, हुनेवाला बच्चालाई के अरे खेलाउन के के चक्लेटहरू
ए त फलफुल ल्याइदिएपछि
माइतीले पनि ल्याइदिनु पर्छ त्यति बेला चाहिँ।
ल्याउनु पर्यो, अनि साथै अनि हामीले पनि रिटर्न गिफ्ट दिनुपर्छ अरे।
यस्तो हो, त्यो बेबी सागरमा चाहिँ किन पहिल्यैदेखिबाट त्यस्तो गर्नु हुँदैन, राम्रो हुँदैन भन्छन् नि त। किनकि अब जे गर्नु छ जस्तो गर्नु छ, अब हामीले नि मलले देखिरहेका छौँ, मामा माइजूले के दिनुपर्छ, हजुरआमाले के दिनुपर्छ,
हजुर।
अनि त्यस्तो होइन कि
त्यो चाहिँ अब जन्मेसीको लागि चाहिँ हामी सोध्छौँ, अगाडि नै सोचेर बस्नु चाहिँ हुँदैन अरे के।
अगाडि चाहिँ उस के अरे फलफुलहरू चाहिँ दिनुपर्छ भन्छन्।
त्यो फलफुल त हामीले कस्तो के भन्यो लक्ष्मीले, फलफुल पनि दिँदैन जस्तो लाग्यो कि होला यसलाई चाहिँ।
ल होइन यस्तो लक्ष्मीले चाहिँ दिँदैन जस्तो लाग्यो कि, त्यही भएर अगाडि नै भन्दै हो कि भोलि चाहिँ धेरै त्यो मनमा कुरा खेलाइराख्नु नपरोस् कि होइन, त्यही भएर अगाडि नै भनिदियो कि।
यस्तो गरी फलफुलहरू दिनुपर्छ अरे, अरू के दिनु मलाई थाहा छैन कि।
बेबी सावरमा खास अब बुझे अनुसार चाहिँ मिठाई
लक्ष्मीले भनेको गाइज अब केरा स्याउ अनि लड्डु पनि हो।
लड्डु चाहिँ हाम्रैबाट हुन्छ होइन?
अनि हामीले चाहिँ के के ल्याउनु पर्यो भनेपछि बेबी सागरमा भन्नु यो अनि लक्ष्मीले फलफुल।
होइन होइन मनले ल्याउने हो मम्मी, त्यस्तो भन्नु पर्दैन।
होइन भन्न खोजेको अरू बेला चाहिँ घरले भन्दा सुरु माइतीले गर्दो रहेछन् भन्न खोजेको चाहिँ।
अब बेबी सागर चाहिँ भव्यतालले मनाउँछु, रमाइलो गर्छु। अब जस्तो सुकै भने एकचोटि आउने हो, बारम्बार गर्ने कुरा होइन। त्यो चाहिँ अब राम्रै तरिकाले गर्छु जस्तो लाग्छ कि अब घरमै गर्दा पनि कोठा दुइटा दुइटा छ, फराकिलो नै छ, बाहिर गर्दा खर्च पनि धेरै हुन्छ होला। यो बेलामा अब पैसा पनि आवश्यकता छ नि त। अब हाम्रै टिम पनि अट्ने ठाउँ त छ होइन र, तैपनि घरमा गर्दा अलिक अप्ठ्यारो हुन्छ जस्तो लाग्छ भने बाहिरै गर्दा पनि भयो।
हजुर हजुर।
अब के सोचिरहनु भएको छ तपाईँहरूले, अब कसरी गर्ने के गरी गर्ने अब त्यति बेला थाहा होला नि त। अब के टिम पनि अब सबैजना जम्मा हुँदा 15 16 17 18 जना त भइएला है, 17 18 जना त भइएला। अब त्यसरी गर्दाखेरि अब बाहिरै गर्दा ठिक होला घरमा भन्दा त, हुन त है।
भयो होला। अलि धुमधामै हुन्छ जे होस्, अलि उ त गर्नु पऱ्यो नि त, सधैँ
रमाइलो गर्नु, रमाइलो गर्नु।
20जना चाहिँ हुन्छ, स्योर हुन्छ 20जना चाहिँ, किनकि आन्टी दाई
पनि हुँदैन। अब जतिजना भए पनि मिलाउला त्यो चाहिँ। सो गाइज अनि त्यही अब हाम्रो चाहिँ अब बेबी सावर चाहिँ कहिले गर्ने भन्ने प्लानिङ भइरहेको छ। अनि त्यसपछि अब म एकचोटि मम्मी लक्ष्मीलाई यस्तरी घुमाउँछु, तपाईँले भिडियो गरिदिनु है सिनेमेटिकमा।
कहाँबाट?
सो गाइज अहिले आउँछ है त। सो गाइज अनि मम्मीहरू चाहिँ बाहिर जानुभएको छ, अनि म चाहिँ यहाँ एक्लै छु। मतलब म मात्रै एक्लै भन्दा नि म र नानी छौँ।
होइन। त्यसपछि अनि आजको अब ट्याक्क यहाँ बाहिरको वातावरण देखाउन चाहन्छु, अलि ठिकै ठिकै छ है। अनि अब अर्को चाहिँ के हो भने हामी यहाँ पुकुली नानी सुतिरहेकी छिन् क्या, माया लाग्दो गरी सुत्ने बेला एकदम आनन्दले सुत्ने, उठेपछि यति चकचकी छिन्, यति चकचकी छिन्, दिमाग खान्छन् यिनले। हेर्नु न, अहिले सुत्दा चाहिँ यति आनन्दले प्यारी भएर सुत्छिन्, तर उठेपछि चक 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 चक। फेरि अहिले फेरि बोलाउनु, धेरै बोलेपछि अनि फेरि उठिदिन्छ। अनि उठेपछि मलाई नै तनाव हुन्छ, किनकि उठेर मसँग बस्न माने भए चाहिँ मैले राख्न मजाले सक्थेँ, तर मम्मी खोज्छ कि, अनि मम्मी हुनुहुन्न नि त बाहिर जम जम जम। अब मम्मी भएन, मम्मी हुनु भएन भनेपछि उसलाई ट्याक्क बुझ्ने के, ओहो मम्मी त हुनुहुन्न, अब पक्कै बाहिर जानु भएको छ होला, म पनि बाहिर जान्छु भनेर चाहिँ बाहिर जम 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 भनेर यति विधि गर्छिन् नि, त्यस्तो छ कि। अब नानीको हेबिट चाहिँ अब अलिकति अब बच्चा भएपछि त त्यस्तै त भइहाल्छ नि, जसले पनि मम्मीलाई नै खोज्छ है, अलिक गाह्रो त गाह्रो हुन्छ। अब यी नानीलाई देख्दा झन् अब हाम्रो पछिको दिन कस्तो होला है। अहिले जस्ट ट्रेनिङ मिलिरहेको छ मलाई चाहिँ, के अरे एउटा के अरे बानी हुँदैछ, एक्सपिरियन्स हुँदैछ है, बच्चाहरूलाई कसरी सम्हाल्ने, कसरी हेर्ने, भोलिको दिन अब हाम्रो पनि हुन्छ होइन। लक्ष्मीलाई पनि अब कहिले कसो अब उता जानु बेला अब बाहिर निस्किनु पऱ्यो भने त्यति बेला मैले हेर्नु पऱ्यो भने अब मलाई त धेरै गाह्रो हुन्छ नि त। त्यही भएर त्यति बेला चाहिँ अहिलेदेखि नै हेबिट राख्यो भने चाहिँ पछि पनि गाह्रो नहुने रहेछ क्या। सकेसम्म चाहिँ उठ्थी भन्दा भन्दै उठ्थी के। म यता आएर झन् सानो स्वरमा बोलेको थिएँ। सो गाइज बेबी so guys अहिले आउँछ यता, ऊ सुतिरहेको मान्छे फेरि उठ्थ्यो। अब मलाई लास्ट गाह्रो हुन्छ, म सुताउँछु अनि त्यसपछि अहिले तपाईँहरूको माझ आउँछु है त। अहिलेको लागि bye bye. So guys mission success भयो, नानी उठाएर पनि मैले सुताइदिइसकेँ। देख्न सक्नुहुन्छ उसको सुत सुताइदिएन, कुरै छोडिदिउँ, मस्त सुतिरहेको छ। सुताइ पनि हेर्नु सक्नुहुन्छ यो हात त्यहाँ पुरा ठुलो मान्छे यसरी सुत्ने के। अब म पनि यसरी सुत्छु नि त, ऊ पनि त्यसरी नै सुतेको छ। खास उसलाई चाहिँ पिसाब च्यापेर चाहिँ उठेको रहेछ, त्यहाँ बाहिरको काण्ड देखाउँछ है। सुत सुत। तल बाँदर नि सुतेको नाटक गर्ने, सुतेको छु जस्तो गरेर नाटक गर्ने, अझ हाँसेको कस्तो मुसुक्क, बल्ल बल्ल सुताएको बत्ती झ्याप्प निभाइदिएको त मुसुक्क हाँस्ने, कस्तो मुसुक्क हाँस्ने नि कि। ओए ओए नक्कली, ओए अ पुन्टुलो, ओइ यस्तो नाटक गर्ने रहेछ यो नानीले, सुते जस्तो नाटक गरेर म यस्तो निस्किनु लागेको त मुसुक्क हाँस्दिरहेँ। अब हेर्नु है, ऊ होइन खुट्टा त चलाइरहेको थियो, यो निदाएकोमा बच्चाले त नचलाउनु पनि खुट्टा भन्ने त लागिरहेको थियो कि अरे, अन्त सुत्यो होला नि त, निन्द्रा लाग्यो होला भनेर यसको म काण्ड देखाउँछु है गाइस, तेरो काण्ड देखाउँछु, पक पक म यहाँ देखाउँछु हेर। यी गाइस यहाँ उठ्ने बित्तिकै यहाँ पिसाब फेरिदिएँ के, यसरी यहाँ सलक्क पिसाब फेर्थेँ, कट्टु सट्टु फेराएर सुताइदिएको, फेरि उठी। यो बा सुत्नु पर्दैन, सुत्नु पर्दैन, तिमीलाई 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 तिमी त एकदम उसलाई छौ। अच्छा चक हेर्नु, तिमीलाई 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 चल्ने, तिमीलाई चल्ने, तिमीलाई चल्ने, चाकचाकी चाकचाकी चाकचाकी, ए चाकचाकी। सो गाइज अब नानीलाई चाहिँ, नानी चाहिँ उठिसकिन्, अब सुत्दै सुत्दिने, अब यस्तो मुसुक्क हाँस्न थालेपछि सुत्दिन्छ। अनि हाम्रो यहाँ लियो देख्न सक्नुहुन्छ, लियो पनि मजाले बसिरहेको छ। उसको लागि भनेर चाहिँ त्यहाँ हामीले ऊ त्यो काठ राखिदिएको थियौँ, तर यसलाई चिसो नै मनपर्ने रहेछ कि काठ छोडेर त्यहाँ सुतेको छ भनेपछि ठिकै छ, केही भएन। के अरे अब दाईहरू आएपछि, दाई र भाउजू आएपछि कस्तो मजाले सुती कि है। तिमी त बादनी नै हो कि, तिमी त बादनी हो, तिमीलाई त पखानी मैले जानिछु। यस्तो सुतेको मान्छे उठ्ने हो, सुतेको मान्छे उठ्ने हो। मस्त सुतिरहेको मान्छे खुट्टा फ्याट फ्याट हानिरहेको छि। अहिले त सुताइ होला, अब ढुक्क भयो भनेको त यसो बाहिर निस्किन लाग्यो त। हाँसी तिमी सुत्नु पर्दैन जिस्केको मसँग। गुचुक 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 यहाँ गएर डेढ सौ यस्तो रिस उठ्छ। के हालेको? आबी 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 आबी। ओइ चाकचाके बादली, ओइ चाकचाके बादनी, कहाँ गयो, कहाँ कहाँ? तिमीलाई पख न, मैले जानेछु। यस्तो त चकचक नि। गाइस, सो गाइस अब अहिले एकछिनमा आउँछ है त। आफ्नो पालामा छ है, आफ्नो पालामा हेर न। ऊ ला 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 ला, मोबाइल अन गर्ने बित्तिकै ऊ गर्नुपर्ने उसलाई चाहिँ होइन न। तिमी आज उसको करतुत हेर्न सक्नुहुन्छ गाइस, के के गर्छ हेरौँ है हामी पनि सबैजना मिलेर। ऊ बत्ती निभाउँछ है। गाइज हेर्न सक्नुहुन्छ थोपडा के अया दुख्यो खुट्टा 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 ऐ खुट्टा ऐ खुट्टा ऐ खुट्टा ऐ खुट्टा ऐ खुट्टा। ए भगवान कति जिस्कियो कि मसँग न। आइया त्यो माथि हेर त, ऊ त्यहाँ भित्तामा, भित्ता भित्ता भित्ता, ऊ बुझी हो बुझी, कुटी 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 कुटी। अब यता सो गाइस डराएर है। ल यस्तो के यस्तो गर्ने तिम्रो म भ्लग गरेकोमा है। ल बस त। सो गाइस अनि आजको लागि चाहिँ यति नै छ भिडियो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। अनि साथी यता आउन, यहाँ आउन, ज्ञानी छोली यहाँ आउँछिन्, आऊ छिटो, आऊ बेबी आऊ, यता आऊ छिटो छिटो, यता आऊ ल, यता आऊ छिटो छिटो। म बत्ती निभाइदियो भनेपछि ल बुझी आउँछ बुझी। यता ल ल यता बुझी आउँछ। ल बत्ती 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 हो यता ल ज्ञानी भएर बस्नु ल। फेरि जिस्किन्छ अब। ल आउँछ यहाँ बेबी। अब आज बिदा गरौँ हस्। कस्तो लाग्यो भिडियो?
बोल न, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु भन प्लिज। छिटो बुताउँछु फेरि, प्लिज भन ल। चाली चाली, thank you, thank you. So guys, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै मायाको पनि गरिदिनु होला। फेरि उसको सुताइ यस्तो हुन्छ गाइज है, सुताइ चाहिँ एकदम खतरा नै छ। Baby bye, thank you, thank you Sali, it's okay, welcome. AB CD EF JH. So guys, everyone, bye bye. Please do not forget to like, comment, subscribe and our channel. Bye bye everyone. Bye bye. Jai Nepal. फेरि पनि भेट्नेछौँ।